नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ फेरि पनि मेरो फार्मिङ खबर युट्युब च्यानलमा। आज हाम्रो डे 6 का भएका छन् यिनीहरू, डे 6 नै डे 7, सातौँ दिनका भएका छन् यी ब्रोइलर चिक्सहरू। यहाँ छन् 1000मा अब आधी भनेको मरिसकेका पनि छन्। 938 देखि लिएर 960 सम्म छन् होला गरेछ, हेर्न सक्नुहुन्छ। सब अहिले चाहिँ यतिको राम्रो फ्रेस नै छन् हैन। तपाईहरुलाई ब्रोइलर पाल्ने सोचमा हुनुहुन्छ भने, गर्दै हुनुहुन्छ भने अलिकति ध्यान दिनुपर्ने कुराहरू धेरै छ यसमा। अलिकति जाडो भयो भने यसरी खाँद लगाएर बस्छौँ हामीले। यसरी बल्बहरू बाल्दा पनि, ग्यास बाल्दा पनि नभएर चाहिँ हामीले अहिले चाहिँ भनेको भुस मुनिबाट ओछ्याएर अलिकति राम्रो तरिकाले दिइराखेको छौँ है। हेर्न सक्नुहुन्छ गाडी आइपुगेको छ। यसमा चाहिँ हामीले यो भनेको यिनीहरूलाई दिने ड्रिङ्किङ वाटर हुन्छ नि, एउटा वाटर ट्याङ्क भन्छ होला भरेछ कि के भन्छ पनि, तर यसमा चाहिँ हामीले भर्खर पानी फेरेको हुनाले यति छ यसको पानी। र यसमा हामीले चाहिँ भनेको एउटा वाटर क्लिनर भन्ने हुन्छ, अनि अर्को मल्टिभिटामिन, त्यसपछि अर्को भनेको चाहिँ हामीले चाहिँ दाना अर्कोलाई B0 देखि B1 लागेको हुनाले हामीले भनेको चाहिँ यसमा भनेको लिभर टोनिक भन्ने पनि हाल्छौँ। हेर्न सक्नुहुन्छ। अरू सबै ठिक छ, सबै ठिक छ। अरू त होइन राम्रै छ। यतिको दुःख हो, दुःख गर्नुपर्छ, जे गरे पनि राम्रै छ यतिको। अब तपाईँहरूलाई पनि सोच छ भने ब्रोइलरै अब फर्म खोल्छु भन्ने हुन्छ भने पनि नहुने त होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू एउटै, अब यसको कुनै अस्तित्वै छैन यो भनेको होइन, यो भनेको मरिसक्यो। अब अर्कोतिर हेर्न सक्नुहुन्छ तपाईँहरू, पर भोलि खाँदमाथि खाँद लगाएर बसिरहेको छन्, देख्न सक्नुहुन्छ। हामी यत्रो बल्ब बालिरहेछौँ, ग्यास बुडर छ र पनि यत्रो खाँद लगाइरहेछ भनेपछि चाहिँ यिनीहरूकोमा चाहिँ अलिकति अनि यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ धान झारिरहेको छौँ होइन। त्यसपछि माथि देख्नु भएको छ त्यो अर्को फार्म हो। त्यहाँ भनेको चाहिँ अहिले हामीले लगभग 1000 हालेर पनि त्यहाँबाट आधी उठाइसकेको छौँ। यताबाट फेरि बिहिबार आउँदैछ, ए बिहिबार होइन मन्डेको दिन आउँदैछ। यताबाट हामीले हाल्दै जान्छौँ। यहाँ चाहिँ धान झारेको छ। त्यसपछि यता देख्न सक्नुहुन्छ यो बाख्राको फार्म। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हामीले अहिले हालिरहेको ठाउँ। त्यसपछि हाम्रो देख्न सक्नुहुन्छ यतापट्टि हामी बस्ने घर, रातिसम्म बस्ने घर। तर अलिकति घाम लागेर अँध्यारो आइरहेछ है, यसको लागि माफ गर्नु होला। यो चाहिँ हाम्रो बस्ने घर, त्यहाँ छ डब जोडी छ त्यहाँनिर, मस्त बसिरहेछ। त्यो पनि म तपाईँहरूलाई देखाउँछु। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो डब हो, जोडी छ,